ओहो, यस्तो पनि हुने रहेछ। ल हेर्नु है त, यस्तो ठुलो डाँडालाई खारेर यति राम्रो हरियाली बनाउन सफल पनि हुन सकिँदो रहेछ। के गरे के नहुने रहेछ र? एउटा भनाइ छ नि, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, परिश्रम गरी खाएको फलले मन हुन्छ शीतल। कस्तो लाग्यो भनाइ? चरितार्थ भए जस्तो पनि लाग्यो मलाई त। तपाईहरूलाई कस्तो लाग्यो? यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। कस्तो रहेछ, कस्तो लाग्यो तपाईहरूलाई, अनि हेरिसकेपछि कमेन्ट पनि गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। यति राम्रो अर्गानिक तरकारी लहलह भएर फलेको छ। त्यसै गरी सबैले मेहनत गरेर तरकारी फलाउन सक्यो भने त कतिपय बाँझै भएका खेतीबारीको उपयोग पनि हुन्छ नि त। आफूले पनि सिजनको ताजा तरकारी अनि फलफुल खान पाइन्छ, जसले गर्दा हाम्रो शरीरमा पनि विषादी भएको तरकारी कम पर्छ नि त साथीहरू। अलिकति भए पनि शरीर स्वस्थ हुन्छ। सबैले बाँझो बारीको उपयोग गर्न सकियो भने त देशलाई पनि आत्मनिर्भरतिर बढाउन सकिन्छ नि। यसरी दुःख गरेर किसानले फलाएको तरकारीलाई आफूले दैनिक प्रयोग गरेर बढी भएपछि बजारमा लान आवश्यक हुन्छ। यसरी बजारमा लान आवश्यक भएको बेलामा बजार भाउ पाइयो भने त किसानहरूलाई राहत पनि हुन्छ, आफ्नो मेहनतको फल पनि पाउँछन्, आफ्नो दैनिक छाक पनि टर्छ र आफूलाई दैनिक खर्च पनि उठ्छ नि। त्यसैले यो बढी भएको तरकारीलाई को भाउ पनि दिनु आवश्यक हुन्छ कि सरकारले। किसानहरूलाई आफूलाई खान मात्रै होइन, आफूले खाएर बढी भएको तरकारीलाई बेच्नको लागि भए पनि भाउ दिनु आवश्यक हुन्छ, जसले गर्दा बाहिरबाट आयातित तरकारी पनि कम प्रयोग हुन जान्छ र देशको ढुकुटी पनि अलि बच्छ नि। त्यो सोचेर सबैजनाले यो बाँझो भएको बारीलाई गाउँ फर्क अभियान गरेर सदुपयोग गर्ने बानी गरौँ र आफ्नै बारीमा कोतरेर स्वस्थ तरकारी खाएर स्वस्थ जीवन बिताउँ र सबैजनाले परिश्रम गर्ने बानी पनि गरौँ, जसले गर्दा शरीरलाई एक्सर्साइज पनि हुन्छ, आफूलाई दैनिक खर्च पनि टर्छ र आफूलाई खर्च पनि हुन्छ। कस्तो लाग्यो त तपाईँहरूलाई यो तरिका? मलाई त यो साह्रै नै राम्रो लाग्यो। हेर्नु कति राम्रो लह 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 भएर सिमी कति मजाले फैलिएको छ। त्यस्तै गरी यो त्यहाँ काँक्रो छ, त्यहीँ काउली हेर्नु कति राम्रो छ, त्यहीँ टमाटर छ। यस्तो राम्रो एकै ठाउँमा यति धेरै तरकारी फलाउन सकिन्छ। कस्तो लाग्यो?